पापको दाम तिर्नलाई कोही मान्छे मरेर हुँदैन, कोही ठुलो व्यक्ति बितेर हुँदैन, कोही शहीद भएर हुँदैन। फलाम टाँसिन्जेल फलाम पनि चुम्बक हुन्छ, तर जब त्यसलाई हटाउँदा त्यो टसाइलाई यसो ग्याप बनाउँदा एकछिन त तान्छ, एकछिन त फलाम पनि हुन्छ चुम्बक। अलि टाढो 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 राखिदिएपछि त अब चुम्बकसँग फलामको सम्बन्ध टुटेपछि फलाम फलामै हुन्छ, चुम्बक त कहिले पनि उसको गुण केही गर्दा पनि हट्दैन। हाम्रो परमेश्वरले हामीले उहाँलाई त्याग्दैमा उहाँ असत्य हुनुहुन्न। कतिले त त्यसो भन्छ नि, ए मलाई फापेन, मलाई ठिक भएन, म छोडिदिएँ। तपाईँले छोडेर परमेश्वर छोडिनुहुन्छ र? उहाँले नै बनाएको धरतीमा तपाईँ टेकेर पनि परमेश्वर छोड्दै भन्न सक्नुहुन्छ तपाईँले? उहाँले बनाएको यो सृष्टि, यो धरती होइन, यो धर्तिमा बसेर तपाईँ म परमेश्वर को थाहा छैन भन्नुहुन्छ? त्यो त त्यस्तो के अरे। हाम्रो दानियल बडाको कुरा गर्नुभयो अघि दाजुले पनि, मलाई पनि दानियल बडाको झट्टै सम्झना आयो।
घरको एउटा महत्त्वपूर्ण
किर्नाले सदस्य पनि आउनु हुँदैन, श्रीमान पनि आउनु हुँदैन, श्रीमती पनि आउनु हुँदैन। परमेश्वर र तपाईँ हाम्रो बिचको सम्बन्धमा कोही पनि आउनु हुँदैन। तपाईँ हामी, म र परमेश्वरको, तपाईँ र परमेश्वरसँगको मात्रै एट्याचलाई ध्यान दिनुपर्छ। श्रीमती पनि पृथ्वीमा रौन्जेलसम्मको मात्रै साथी हो, श्रीमान पनि पृथ्वीमा रौन्जेलसम्मको मात्रै मित्रता हो, सङ्गी हो, जीवनसाथी हो। माथि त्यस्तो हुँदैन, माथि त्यो नाता रहँदैन, माथि स्त्री र पुरुष पनि हुँदैन, माथि सबै स्वर्गदूतको रूपमा हामी हुन्छौँ। माथि हाम्रो त्यो नाता सबै कुरा टुटेर जान्छ। ज्वाइँ, छोरी, नातिनी, बुहारी भन्ने माथि नाता हुँदैन। माथि खालि नाता के हुन्छ? परमेश्वर, सृष्टिकर्ता परमेश्वर, हामी उहाँका दर्शनतान। अनि त्यहाँ कुनै स्त्री र पुरुषको भेदभाव हुँदैन, त्यहाँ कुनै लिङ्ग वर्गीकरण हुँदैन, त्यहाँ एउटै स्वर्गदूत। अनि त्यहाँ कुनै बुढो हुँदैन। त्यहाँ जहिले भर्खरको तन्देरी 16-17 वर्षको जवान, लक्का जवान, त्यो भर्खरै बढ्दै गरेको हल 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 बढ्दै गरेको त्यो जवान, लक्का जवान जस्तो जवान छु म, धेरै बाँच्छु, मलाई केही भएको छैन भनेर निश्चिन्त भएर जिन्दगी जिउने होइन। प्रभुको दयाले म बाँचिरहेको छु, प्रभु कहिले लिन आउनुहुन्छ मलाई थाहा छैन, म तपाईँ लिन आउँदा चाहिँ म तयारी हुन पाऊँ भनेर हामीले यसरी हामी प्रार्थना गर्नु पर्यो। तपाईँहरूले अघि आराधना चढाउँदा साह्रै साउती मार्नुभयो, साह्रै साउती मार्नुभयो। हामी उच्च स्वरले चढाउनु भनेर बाइबलमा पनि लेखेको छ, होइन? तर आमेनै भन्न नपाउने गरी तपाईँले साउती मार्नुभयो। साउती मार्नु भनेको स्याउ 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 गर्नुभयो है। आराधनामा एकता भएन भने, आराधना एकता मण्डली एक भएर आमेन भन्नलाई आराधना के हुनुपर्छ? सुनिएको हुनुपर्छ। मण्डलीले पक्का सुनेको हुनुपर्छ। तल पुछारमा बसेको विश्वासीदेखि लिएर सिरानमा बसेको विश्वासीसम्म उसको कानमा तपाईँले चढाएको आराधना पुग्नुपर्छ। अब यो किन भनेर तपाईँहरूले भन्नु होला, तर आमेन भनिएन भने तपाईँसँग तपाईँको आराधना म भागीदार हुन पाउँदिनँ, मण्डली भागीदार हुन पाउँदैन है। यो म भनिरहन्छु, मण्डली मण्डलीमा गएर भनिरहन्छु, तपाईँको आराधना मैले सुनिनँ भने आमेन भन्दिनँ पनि म। किन नसुनेको कुरा कसरी आमेन भन्ने? आमेन भनेको त सिग्नेचर हान्नु हो नि त, सही। ल हाम्रो आदम अङ्कलले भन्नुहुन्छ नि, घरबारी जाला है, अलि हेरेर मात्रै सिग्नेचर गरेर भन्नुहुन्छ नि, अहिले हँसाउनुहुन्छ बेला बेला। सिक्ने त्यो केही कुरा लेखेको हुन्छ, लेखेको तल हामीले सही सिग्नेचर गर्नु पऱ्यो भने राम्रो पढेर मात्रै त्यो सिग्नेचर गरिन्छ होइन। त्यस्तै यो आमेन भनेको सिग्नेचर हो। हो प्रभु, यस्तै होस् प्रभु भनेर सही गरेको, सहमति जनाएको शब्द हो आमेनको अर्थ। अब तपाईँले चढाएको आराधना सुन्दै सुनिएन भने के को आमेन, के को तपाईँको आराधनामा भागीदार? अब तपाईँ एक्लैले मात्रै मनमा गुनगुनाउनुहुन्छ, मण्डलीले आमेन भनेर भागीदार हुन पाउँदैन। त्यो कारण जहिले पनि याद गर्नुहोस्, अबदेखि जहिले पनि तपाईँको हृदयमा पसोस्, आराधना चढाउँदा मैले उच्च स्वरले चढाउनुपर्छ, मैले सानो स्वरले होइन भन्ने कुरा जहिले याद गर्नुहोस्। अब यहाँ बिचरा एकजना दिदीले चढाउँदै गर्दा अर्को एउटा भाइले सुरु गरिहाल्यो, किनभने उसले नसुनेको कारणले हो नि त। अलि ठुलो स्वरले चढाउनु भएको भए त उसले सुन्थ्यो नि त, आराधना जुत्दैन थियो, आराधनाले जुवारी खेल्दैन थियो। कति ठाउँ त अब आराधना तपाईँले सानो स्वरले चढाउनु भयो भने त आराधना जुवारी खेल्छ।
त्यो आराधना भएन, एकै मन हुन सकेन नि त। एकै मन भनेको तपाईँको आराधनामा सारा मण्डली ध्यान दिएर सुनेर एक हुने हो कुरालाई एकै मन भन्छ। प्रार्थना पनि त्यही हो, आराधना पनि त्यही हो। तपाईँको प्रार्थना सुनेन भने मण्डलीले कसरी आमेन भन्ने? यो कारणले गर्दा तपाईँले सुन्ने गरी अबदेखि जहिले पनि ख्याल गर्नुहोला, आराधना चढाउने बेला मैले सुन्ने गरी ठुलो स्वरले तल्ला घरे माइलालाई बोलाउनु पऱ्यो भने तपाईँ डाँडै थर्काउनुहुन्छ, तर आराधना चढाउने बेला चाहिँ छैन हौ, प्रभुसँग बोल्ने बेलामा त छैन। कहाँ गयो गयो स्वर हो, कहाँ गयो गयो? हुन त संसारको पाप र अधर्मले, संसारको कुराले तपाईँ हामीलाई यति दबाएको छ अहिले यो अन्तिम दिनमा है, वाक्क ब्याक्क पार्ने कुराले तपाईँ हामीलाई यति दबाएको छ। परमेश्वरको कुरा हामीले प्रकट गर्न, प्रभुसँग बात गर्न, प्रभुको स्तुति गर्न हामी सकिरहेका हुँदैनौँ है। कस्तो आज दुःख लाग्दो स्थिति छ, आत्मिक पतनमा छौँ तपाईँ हामी अहिले। संसार अब त्यस्तै छ हैन, अब किनभने प्रभुको समय नजिक छ, अब आत्मिक पतन भइरहेको छ हो, अब पछि हट्ने हटिरहेको छ, प्रभुलाई दुखी तुल्याउने दुखी तुल्याइरहेको छ, पाप गर्ने पाप गरिरहेको छ। त्यसकारण आराधना चढाउँदा तपाईँहरूले जहिले पनि के गर्नुहोस्, जहिले पनि सुन्ने गरी चढाउनु होला। होइन भने तपाईँको आराधनामा म पनि आमेन भन्न पाउँदिनँ, अरूले पनि आमेन भन्न पाउँदैन। आराधना जुधेपछि फेरि नमिठो हुन्छ, हेर मैले चढाउँदा चढाउँदा त्यसले हेर जित्यो, हेर ऊ मलाई पो रोक्यो आराधना चढाउन। बाध्यता बस पछाडि बस्ने दिदीले भन्नै पर्यो, आराधना चढाउँदैछ यहाँ भन्नु पर्यो। किन भन्नु पर्यो? ठुलो स्वर नभएर। ठुलो स्वरले चढाउनुहोस् त, त्यसो भन्नै पर्दैन, बोल्नै पर्दैन। यो कुरालाई याद गरेर हामीले के गर्नुपर्छ, ठुलो स्वरले आराधना गर्नुपर्छ है यो जहिले पनि। किनभने हामी प्रभुको सामने लजाए जस्तै हो यो चाहिँ। बाइबलमा के भनेको छ, जो मेरो वचन र मसँग लजाउँछ, न्यायको दिनमा म उनीहरूको बिचमा आउँदाखेरि उनीहरूसँग पनि म के गर्छु, लजाउँछु। नलजाउनुहोस् है प्रभुसँग। प्रभुको किन हामीले त धर्म लिएको होइन नि हौ, हामीले कुनै धर्म नयाँ धर्म अँगालेको हो र, तर हामीले त सर्वोच्च परमेश्वर, सारा सृष्टिको मालिक, एक मात्र परमेश्वर, जो तपाईँ हामीलाई रचना गर्ने रचनाकार, स्वर्ग आकाश पृथ्वीको मालिक, अनन्तको परमेश्वर। हाम्रो जीवन अन्त हुन्छ, शरीर अन्त हुन्छ, तर हाम्रो परमेश्वर कहिले अन्त हुनुहुन्न। अनन्त भनेको जहिले रहिरहने। यो सारा सृष्टि नहुँदा पनि उहाँ हुनुहुन्थ्यो, यो सारा सृष्टि छ र पनि उहाँ हुनुहुन्छ। भोलि यो नयाँ पुरानो आकाश पुरानो पृथ्वी हटेर जान्छ र पनि उहाँ हुनुहुन्छ। यसर्थ उहाँ चाहिँ त्यस्तो परमेश्वर, अनन्तको परमेश्वर। अनि यो अनन्तको परमेश्वरको भक्ति गर्न चाहिँ हामी लजाउनु हुँदैन, डराउनु हुँदैन, धकाउनु हुँदैन, साउती मार्नु हुँदैन। हामीले उच्च स्वरमा चढाउनुपर्छ, हृदय खोलेर है। यो कुरालाई हामी याद गरौँ, किनभने यो कुरा बुझ्नु जरुरी छ। अर्को पनि भन्नेवाला थिएँ, बिर्सेँ मैले, ल भन्दिनँ, अब बिर्सिनै लाउनु भएको होला प्रभुले है। अर्को एउटा विषय, दुईवटा विषय मैले भन्नै पर्छ, व्यावहारिक कुरा भन्दै थिएँ, एउटा बिर्सेँ, अब बिर्सेपछि त्यो प्रभुले बिर्सिन लाउनु भएकै हो, अब म अगाडि बढ्दिनँ। अब हामी प्रभुको वचनमा, वचन हामीले अघि पढ्यौँ, उहाँको स्वर सुन्नु, किन भन्दा उहाँको वचनले मात्रै तपाईँ हाम्रो मन जागृत हुन्छ, उहाँको वचनले मात्रै तपाईँ हामीलाई सम्हाल्दछ हाम्रो आत्मिक जीवन। प्रिय, आत्मालाई खानेकुरा भनेको चाहिँ वचन मात्रै हो। शरीरलाई त जे खाए पनि हुन्छ। आज ढिँडो खाउँ हो माइला भन्यो, ढिँडो पकाउनु लगायो खायो। आज बेलुका त केही नखाउँ, चाउचाउ उमालेर खाउँ भन्दा नि भयो, चाउचाउले पनि अब शरीरलाई भइहाल्यो। होइन आज त त्यो पनि नखाउँ, मकै छ मकै, हरियो मकै, ल हरियो मकै खाउँ आज भन्दा पनि भयो। शरीरलाई त जे खाँदा पनि शरीर जिउनलाई सजिलो छ, तर आत्मा जिउनलाई त्यति सजिलो छैन। आत्मा जिउनलाई के गर्नुपर्छ? आत्मा जिउने कुरा चाहिँ म तपाईँहरूलाई आत्मालाई खाने कुरा, पोषण दिने कुरा बताइहाल्छु है। सबैभन्दा ठुलो पोषण चाहिँ प्रभुको वचन हो। पढ्न नजान्नेले पढ्नु, सुन्नु, पढ्न जान्नेले पढ्नु। अनि तीन प्रकारको हाम्रो वचन आउँछ, पारिवारिक, व्यक्तिगत र माण्डलिक। यी तिनै प्रकारका वचनहरूमा हामी भागीदार बन्नु। अनि जब त्यो वचन सुन्नु, पढ्नु, सुन्नु र पालन गर्नु, अनि त्यो कुराले चाहिँ हाम्रो आत्मालाई जगाउँछ। यो कुरा एउटा छ भने अर्को प्रार्थनाले पनि हाम्रो आत्मालाई जगाउँछ। आराधना चढाउँदा चढाउँदै मेरो हृदय पनि तयार भएको छ। एउटा दिदीले यस्तो भक्तिपूर्वक आराधना चढाउनु भयो कि म त्यो कहिले बिर्सिनँ, मेरो जीवनको कालमा भएको घटना है। त्यो सुनेकाले गर्दा त्यस्तो मेरो हृदय जागृत भयो। यसर्थ हामी जब आराधना सुन्छौँ नि, त्यो आराधनाले चाहिँ तपाईँ हाम्रो हृदय जाग्ने काम गर्छ प्रिय हो, जाग्ने काम गर्छ। त्यही भएर आराधना सुन्ने गरी आराधना गर्नुभयो भने हृदय जगाउँछ। त्यो दिदीले आराधना चढाएकोले मेरो हृदय तयार भयो, कहिले पनि मेरो मुख नखोलिएको त्यो दिदीले आराधना चढाएको बेला चाहिँ मेरो हृदय तयार भएर मेरो मुख खोलियो आराधनाको लागि। पहिलोचोटि मेरो जीवनमा म कहिले पनि बिर्सिनँ, त्यो एउटा अस्मरणीय क्षण भयो त्यो क्षण पनि क्या। त्यसर्थ आराधना सुन्ने गरी चढाउनु, भागीदार हुनु कति आवश्यकता छ। अनि किनभने यो वचनले तपाईँ हामीलाई सम्हाल्दछ, बाँच्दा हामी वचनले मात्रै बाँच्दछौँ। प्रार्थनाले, प्रभुलाई चढाएको स्तुति आराधना उपासनाले, अनि प्रभुका जनसँग एक आपसमा भेटघाटले मात्रै हाम्रो हृदय आत्माको खानेकुरा पुग्छ। नभए आत्मामा पोषण पुगेन भने आत्मामा कुपोषण हुन्छ, कुपोषण लाग्छ। अनि आत्मा कुपोषण लाग्दा लाग्दा टिबी हुन्छ होइन। टिबी भएपछि अनि मान्छे के हुन्छ, अनि टिबीबाट पनि क्यान्सर हुन्छ, क्यान्सरको नो एन्सर भने जस्तै अब हाम्रो आत्मिक जीवनमा पनि यो भोजन ठुलो उत्तम भोजन, पोसिलो भोजन भन्छ, तपाईँको भवनको पोसिलो भोजन। अनि यो भोजनलाई चाहिँ हामीले ध्यान दिएर सुनेर के गर्नुपर्छ, हामीले मनन गर्नुपर्छ, सुन्नुपर्छ। अब हामी आज एउटा विषय प्रभुले दिनुभयो। अब यहाँ धेरैवटा विषय छन् हामीले पढेको व्यवस्था 13:4 होइन, 4मा। तर एउटा सबैभन्दा मुख्य विषय चाहिँ टाँसिने, त्यो टाँसिने विषय। अनि अर्को पनि म भन्नेवाला के थिएँ भने, ए वचन अहिले याद आयो भन्नै पर्यो। वचन पढ्न लगाएको जान्ने भएर होइन, कतिले त्यस्तो सम्झिन्छ नि, हेर त्यसले वचन पढ्न लगाए खुब जान्ने त्यो। मलाई पहिला पहिला त्यस्तो हुन्थ्यो पहिला क्या सुरुमा, हेर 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 त्यसले वचन पढ्न लगायो खुब जान्ने पल्टेको थियो भन्थेँ म पनि मनमा है, बाहिर त भनिनँ मैले, तर मनमा भन्नु नि अब मैले भनेको बराबर भइहाल्यो हो। शैतानले पनि के गरेको थियो, मनमा भनेको थियो म परमेश्वरभन्दा माथि नै चढ्छु भनेर उसले मनमा घमण्ड गरेकोले गर्दा ऊ के भयो, ऊ पतन भयो है, ऊ पतन भयो। यही प्रकारले आज मनमा म पनि त्यसो भन्थेँ, तर होइन रहेछ। जति वचनलाई दोहोऱ्यायो, जति एउटै वचन 20 चोटि पढे पनि त्यो वचनले के गर्दो रहेछ, तपाईँ हामीलाई जगाइरहँदो रहेछ क्या त। अनि वचनलाई जोड दिनलाई पढ्न लगाएको रहेछ क्या मण्डलीले क्या। किन पढ्न लगाएको, किन पढ्नु पर्ने, पढिदिनुहोस् त दया गरेर भनेका बेला पढ्नुहोस्। तपाईँहरूले जति तपाईँ पढ्नुहुन्छ त्यति तपाईँको आत्मामा तपाईँ के हुनुहुन्छ, तपाईँ जागृत हुनुहुन्छ। त्यो आत्मालाई जगाउने काम हुन्छ। यसो त वचन पढ्न लगाएको बेला पढ्ने अल्छी मान्नु हुँदैन, वचन पढ्नु। कतिले त बिचरा वचन प्रस्तुत गर्न आउनेले त वचन पढ्न पढ्न मात्रै लगाउँछ नि त। त्यो कुराले पनि मण्डलीले के पाइरहेको हुन्छ, आशिष पाइरहेको हुन्छ। यसो त पढ्न लगाउने कुरा जान्ने भएर होइन है, पढ्न लगाउने कुरा चाहिँ त्यसलाई दोहोऱ्याइतिर बाइबलले के भन्छ, जोड दिएर भन्छ, जोड दिएर। जे कुरालाई पनि जोड दिएर हामीले पढ्यौँ भने, मनन गऱ्यौँ भने के हुन्छ, त्यो कुराले हाम्रो हृदयलाई जगाउँछ। अनि यो जीवित परमेश्वरको कुरा हामीले थाहा पाइरहन्छौँ। अब हामीले अन्तिम यो खण्ड जो हामीले पढेको यो 13 को अन्तिम वाक्यांश पढिदिनुहोस् त। 13:4 को, 13 अध्याय व्यवस्था 13:4 को अन्तिम वाक्यांश पढिदिनुहोस्।
तिमीहरूले उहाँकै सेवा गर्नु र उहाँसँग टाँसिरहनु।
तिमीहरूले उहाँकै सेवा गर्नु, उहाँसँग टाँसिरहनु, उहाँसँग टाँसिनु। टाँसिनु भनेको के हो? पक्का मिल्नु। यसरी टाँसिनु भनेको एकअर्कासँग सटिनु, एकदम एट्याच हुनु, पक्का जोडिनु, उहाँसँग जोडिनु, उहाँसँग टाँसिनु। अनि पहिला चाहिँ के थियो, परमेश्वर र तपाईँ हाम्रो बिचमा भिन्नता थियो, अलगपन थियो। पापले गर्दा पाप बिचमा आएको थियो। पापको पर्खाल डरलाग्दो, पापको पर्खाल, धोकाको पर्खाल तपाईँ हाम्रो जीवनमा परमेश्वर र सृष्टिकर्ता र हामी बिचमा त्यो पापको पर्खाल आएको थियो। अनि त्यो पापको पर्खाल चाहिँ प्रभु येशूको क्रुसको बलिदानद्वारा के हुनुभयो, उहाँले तोडिदिनु भयो। त्यो सन्दर्भ वचन अहिले नपढौँ समय अभावको कारणले गर्दा। अनि त्यो बिचको पर्खाल प्रभु येशूले तोडिदिनु भएको कारण अब हामी परमेश्वरसँग नजिक हुन पायौँ, जोडिन पायौँ। अब हामीलाई उहाँले जोडिदिनु भएको छ।
नभए हामी आफैले आफ्नै कोसिसले हामी कहिले पनि जोडिनेवाला होइनौँ। किन पापको दाम तिर्नलाई कोही मान्छे मरेर हुँदैन, कोही ठुलो व्यक्ति बितेर हुँदैन, कोही शहीद भएर हुँदैन, तर जीवित परमेश्वर आफै पापको दाम तिर्नका लागि चाहिँ यो संसारमा प्रभु येशूको नाम लिएर आउनुभयो। अनि उहाँ तपाईँ हाम्रो पापको त्यो प्रायश्चित बन्नुभयो, दाम तिर्नुभयो। उहाँले दाम तिर्नुभएको कारणले गर्दा हामी के हुने, उम्किन पायौँ। नभए त्यो दाम त हामीले तिर्न सक्दै सक्दैन थियौँ मान्छेले, तपाईँ हामीले। त्यही भएर त्यो दामको लागि पनि हामी कहाँ जानु पर्थ्यो? अहिले जस्तै तपाईँहरूलाई थाहा छ, कतिले ठुलो अपराधमा साउदी अरब, कतारतिर, कुवेततिर कसैले ठुलो अपराध गरे, हत्या बेविचार केही गरे भने उनीहरूलाई त्यहाँ मारिन्छ, मृत्युको लागि ठहराइन्छ। त ठहराउनुभन्दा अगाडि एउटा विकल्प पनि त्यहाँ त्यो सरकारले राखेको हुन्छ, ब्लड मनी। तपाईँहरूलाई थाहा छ नि, करोडौँ तिर्नुपर्छ, कति लाख लाख तिरेर ब्लड मनी उसले तिर्न सक्यो, उसले गरेको पापको प्रायश्चित चाहिँ तिर्न सक्यो। ब्लड मनीबाट भयो भने भयो, भएन भने उसलाई मारिन्छ, उसलाई फाँसी चढाइन्छ, रगत बगाइन्छ उसको, कि काटेर मारिन्छ, कि झुन्ड्याएर मारिन्छ, कि ढुङ्गाले हानेर मारिन्छ। त्यो चाहिँ के त भन्दाखेरि चाहिँ उसको त पापको दाम तिर्ने क्षमता भयो भने ऊ आफै त सक्दैन। अनि नेपालमा दुनियाँ मान्छेसँग लेबी उठाएर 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 करोडौँ बनाएर पैसा बुझाएपछि बल्ल त्यो पैसालाई ब्लड मनी भनेको रगतको पैसा भनिन्छ त्यो। अनि त्यो रगतको पैसा उसलाई तिरेपछि बल्ल ऊ उम्किन्छ। हाम्रो पनि हालत त्यही थियो। हामीले आफूले कहिले पनि त्यो ब्लड मनी हामी दिन सक्दै सक्दैन थियौँ लाइफमै, न मैले न तपाईँले। तर प्रभु यीशु आएर तपाईँ हाम्रो पापको लागि रगत बगाइदिनु भयो, ब्लड बगाइदिनु भयो। अनि त्यो रगत बगाएको कारणले गर्दा हामीले हाम्रो पापको क्षमा उहाँको रगत र बलिदानमा जब हामीले विश्वास गऱ्यौँ, हामीले पापको क्षमा पायौँ। अब हामी जोडिन पायौँ, प्रभुसँग जोडिन पायौँ, प्रभुसँग। त्यही भएर हामी मान्छे लाउनु पर्दैन, धामी झाँक्री लाउनु पर्दैन, कोही माध्यम चाहिँदैन। अब हामी सिधै प्रभुसँग प्रार्थना गर्न सक्छौँ, आराधना गर्न सक्छौँ, प्रभुसँग बोल्न सक्छौँ, प्रभुबाट निगाह पाउन सक्छौँ, प्रभुको सामने जान सक्छौँ। हामीलाई केहीले अब बिचमा छेकबार लाउने बाटो छैन। अब त्यो कुरालाई भन्छ टसाई। तर अब हामी विश्वासी जीवन जिउँदै जाँदा, हाम्रो विश्वासी जीवन अघि बढ्दै जाँदा संसारमा तपाईँ हामी छौँ, शरीरमा छौँ। हिजो अस्ति पनि एउटा वचन सुन्दै थिएँ प्रभुको दासको, सबैभन्दा ठुलो शत्रु चाहिँ के अरे? हाम्रो शरीर हो। तपाईँ हामी आफै हौँ। सबैभन्दा हाम्रो आत्माको शत्रु हामी आफै हौँ। मेरो आत्मालाई नाश पार्ने मेरै आत्मा। अघि पनि हामीले हेर्दै थियौँ, हाम्रै मनले ठग्छ तपाईँ हामीलाई, हाम्रै मनले हामीलाई धोका दिन्छ, हाम्रै विचारले तपाईँ हामी ठगिरहेका हुन्छौँ, तल परिरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि आफैले आफूलाई धोका दिने एउटा चिज छ यहाँ, शरीर छ। यो शरीर चाहिँ मरणशील शरीर हो, यो कुहिने शरीर हो, यो गनाउने शरीर हो, यो बोक्रा हो। यो एक दिन यसबाट आत्मा निस्केपछि यो त लास हो, लास हो यो। अनि यो लास रहन्जेल नि यसले जहिले पनि आत्माको विरुद्धमा के गर्छ? कुरा लगाउँछ, आत्माको विरुद्धमा विचार जगाउँछ, आत्माको विरुद्धमा भावना जगाउँछ, आत्माको विरुद्धमा सोच्ने कुरा जगाउँछ। अनि बिचमा केही कुरा आइदिन्छ, हेर्नुहोस् है, बिचमा केही कुरा आइदिन्छ। तर हामी कसरी टाँसिनु अरे भने नि प्रभुसँग हावा नछिर्ने गरी टाँसिनु अरे क्या त। आउनुहोस् त्यो पदलाई पढौँ, अय्यूबको किताबमा आउनुहोस्। हामी त्यसरी टाँसिनु भन्छ, पढौँ त्यो पदलाई। त्यो श्रीमान श्रीमतीको बिचको कुरा मात्रै होइन त्यो, कतिले बिहाको विषयमा यो ल्याउनुहुन्छ कि तर परमेश्वर र तपाईँ हामी टाँसिने विषय चाहिँ सबैभन्दा मुख्य हो। परमेश्वरसँग हामी टाँसिएका छौँ भने अब आउनुहोस्, त्यो हावाको विषयमा पनि अलिकति हामी हेर्छौँ। हामी आउनुहोस् पहिला अय्यूबको किताब 41 अध्यायमा आउनुहोस् त। 41 अध्याय, अय्यूब 41 अध्याय, 41 अध्यायको हामी पढौँ 15 पद र 16 पद पढौँ त। 15 पद र 16 पद।
त्यसका खपटका लहरहरू
त्यसका खपटाका लहरहरू
त्यसको घमण्ड हुन्, जो मोहर छाप मारी
त्यसको घमण्ड हुन्, जो मोहर छाप मारी
बन्द गरिए झैँ
बन्द गरिए जस्तै
एकसाथ टाँसिएका हुन्छन्।
एकसाथ टाँसिएका हुन्छन्। 16 पद,
ती एकअर्कासँग यति नजिकमा हुन्छन्
एकअर्कासँग यति साह्रो नजिक अथवा यति साह्रो मजाले टाँसिएका हुन्छन्
कि हावा पनि तिनको बीचमा
हावा पनि तिनको बिचमा के गर्नु सक्दैन? पस्न सक्दैन। अब हावाले के देखाउँछ? हावाले भनेको प्रिय हो, बाइबलमा शङ्खालाई पनि हावा भनिएको छ। हावाको अर्थ बाइबलमा धेरैवटा छ। झुटो शिक्षालाई पनि हावा भनिएको छ, नराम्रो खबरलाई पनि हावा भनिएको छ। हावा के केमा लगाइएको छ अर्थ बाइबलमा छ, त्यो अब पद खोजिरह्यो भने धेरै कुराहरू हुन्छ है। झुटो शिक्षालाई पनि हावा भनिएको छ, बतास, हुरी है। अनि शङ्खालाई पनि, जसले शङ्का गर्छ निश्चिन्त हुँदैन, त्यसलाई पनि हावासँग तुलना गरिएको छ है। अनि नराम्रो खबर आदान प्रदान गर्ने, नराम्रो खबरलाई सुन्ने मान्छेलाई पनि हावा भनिएको छ। यो कारणले गर्दा तपाईँ हाम्रो बिचमा त्यो हावा आउनु हुँदैन है। त्यो हावा चाहिँ बिचमा हामी परमेश्वर हाम्रो बिचमा केही कुरा आयो, कहिलेकाहीँ तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो शरीर, तपाईँ हाम्रो विचार, तपाईँ हाम्रो बाहिरी समस्या, परिस्थिति, सबै प्रकारको कुरा जब तपाईँ हाम्रो जीवनमा आयो त्यो परमेश्वर हाम्रो बिचमा भने अब हावा पस्यो, हावा पस्यो। अहिले आलु हरियो नहरियो पाइन्छ नि गाउँ बजारमा, याद छ तपाईँहरूले, याद गर्नुभएको छ नि होइन? हरियो आलु खानु हुँदैन पनि भनिरहेको छ स्वास्थ्य डक्टरहरूले पनि। हरियो आलु चाहिँ त्यसमा पोइजन हुन्छ, भर्सक हरियो आलु नखानु होला भनेर सल्लाह दिने गर्छन् डक्टरहरूले पनि। हरियो आलु किन हरियो भयो? राम्रै खनेको थियो, राम्रै भण्डारण पनि गरेको हो, तर किन हरियो पस्यो आलुमा भन्दाखेरि चाहिँ त्यहाँ हावा पसेपछि अक्सिजन र त्यो आलुसँग भएको एउटा पदार्थको बिचमा रासायनिक प्रतिक्रिया हुँदा त्यहाँ हरियो रङ आयो है। जसरी फलामलाई पनि खुल्ला आकाशमा राख्यौँ भने बाहिरको हावा अक्सिजनसँग फलामका भएका तत्त्वहरूसँग रासायनिक प्रतिक्रिया हुँदा खिया आए जस्तै आलुमा पनि हरियोपन आयो। किन आयो? त्यहाँ हावा पस्यो। हावा पसेको कारणले गर्दा आलुमा हरियो आयो। यस्तै तपाईँ हाम्रो जीवनमा पनि के के कुरा परमेश्वर र तपाईँ हाम्रो बिचको सम्बन्धलाई टुटाउनलाई के के कुरा आउँछ आउँछ प्रिय, के के कुरा आउँछ आउँछ। अनि यो हावालाई चाहिँ हामीले के गर्नुपर्छ? पस्नै दिनु हुँदैन। सटिएको सटिए, त्यहाँभित्र कोही आउनै हुँदैन। इभन घरको एउटा महत्त्वपूर्ण सदस्य पनि आउनु हुँदैन, श्रीमान पनि आउनु हुँदैन, श्रीमती पनि आउनु हुँदैन। परमेश्वर र तपाईँ हाम्रो बिचको सम्बन्धमा कोही पनि आउनु हुँदैन। तपाईँ हामी, म र परमेश्वरको, तपाईँ र परमेश्वरसँगको मात्रै एट्याचलाई ध्यान दिनुपर्छ। श्रीमती पनि पृथ्वीमा रौन्जेलसम्मको मात्रै साथी हो, श्रीमान पनि पृथ्वीमा रौन्जेलसम्मको मात्रै मित्रता हो, सङ्गी हो, जीवनसाथी हो। माथि त्यस्तो हुँदैन, माथि त्यो नाता रहँदैन, माथि स्त्री र पुरुष पनि हुँदैन, माथि सबै स्वर्गदूतको रूपमा हामी हुन्छौँ। माथि हाम्रो त्यो नाता सबै कुरा टुटेर जान्छ। ज्वाइँ, छोरी, नातिनी, बुहारी भन्ने माथि नाता हुँदैन। माथि खालि नाता के हुन्छ? परमेश्वर, सृष्टिकर्ता परमेश्वर, हामी उहाँका दर सन्तान। अनि त्यहाँ कुनै स्त्री र पुरुषको भेदभाव हुँदैन, त्यहाँ कुनै लिङ्ग वर्गीकरण हुँदैन, त्यहाँ एउटै स्वर्गदूत। अनि त्यहाँ कुनै बुढो हुँदैन। त्यहाँ जहिले भर्खरको तन्देरी 16-17 वर्षको जवान, लक्का जवान, त्यो भर्खरै बढ्दै गरेको हल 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 बढ्दै गरेको त्यो जवान, लक्का जवान जस्तो त्यो जवानी जीवन हाम्रो बेनीबहादुर दाजु प्रभुमा जानुभयो भने माथि यस्तो बुढो हुनै पर्दैन, घुँडाको बिरामै हुँदैन। चियरमा बस्नु भएको छ नि होइन, बस्नु पर्दैन। लक्का जवान, पक्का जवान माथि। अनि यहाँ अहिले हामी दिदीबहिनी दाजुभाइ अलग अलग बसेका छौँ नि, शरीरमा छौँ हामी होइन। बाइबलले पनि भनेको छ, हामीले स्त्रीले पुरुषलाई नछोएकै राम्रो भनेको छ परमेश्वरको भक्ति गर्ने सम्बन्धमा। अनि हामी अलग अलग बसेका छौँ, तर माथि अब स्त्रीलिङ्ग र पुल्लिङ्ग हुँदैन, त्यहाँ कुनै लिङ्ग विभेद हुँदैन, त्यो एउटै स्वरूप हुन्छ जो परमेश्वरको स्वरूपमा तपाईँ हामी एउटै हुन्छौँ, उहाँ जस्तै हुन्छौँ। त्यो कारणले गर्दाखेरि पृथ्वी तलमा रौन्जेलका साथीहरू जो निकट छन् नि, एकदमै नछोड्ने, छोड्नै नहुने साथीहरू, छोड्नै त्याग्नै नहुने वस्तुहरू हो, बलिदानै गर्न नसक्ने चिजहरू जो छन् नि, ती चिजले तपाईँ हामीलाई कहिलेकाहीँ हावाको रूपमा स्वाट्ट भित्र पसिदिन्छ क्या। कहिलेकाहीँ हाम्रो आमा पसिदिन्छ भित्रमा, परमेश्वर हाम्रो बिचमा आमा पसिदिनुहुन्छ। कहिलेकाहीँ छोरा पसिदिनुहुन्छ परमेश्वर हाम्रो सम्बन्धको बिचमा। कहिलेकाहीँ श्रीमती आएर बिचमा परमेश्वर हाम्रो बिचमा श्रीमती आएर बसिदिनुहुन्छ। कहिलेकाहीँ परमेश्वर हाम्रो बिचमा श्रीमान आएर बसिदिनुहुन्छ है। अनि त्यसले के गर्छ प्रिय? अब गडबड पार्यो, परमेश्वर हाम्रो सम्बन्धमा के हो? तिक्तता आयो, तिक्तता आयो। परमेश्वरसम्म हाम्रो बिचको फाटो अब फाटो सुरु भयो। यसो त बाइबलमा त्यत्तिकै भनेको होइन हो। हामीले श्रीमतीलाई पनि माया गर्नुपर्छ, श्रीमानलाई पनि आदर गर्नुपर्छ, बाबुआमालाई पनि माया गर्नुपर्छ, उनीहरूलाई गर्नुपर्ने कर्तव्य पनि गर्नुपर्छ। संसारका हाम्रा छरछिमेकी समाजसँग पनि हामी मिलेर बस्नुपर्छ, उनीहरूसँग व्यवहार गर्नुपर्छ, नगर्ने भनेको होइन। तर परमेश्वरलाई नै बाधा पुर्याउने खालको व्यवहार, परमेश्वर नै तपाईँ हाम्रो बिचमा सम्बन्धमा दरार ल्याउने प्रकारको व्यवहार हाम्रो आफ्नैले गर्छ भने आफ्नैलाई पनि इन्कार गर्न सक्नुपर्छ। आफैलाई पनि, हाम्रै शरीरले पनि त्यो इन्कार, आज त्यो परमेश्वर हाम्रो बिचमा सम्बन्ध बिगार्दैछ भने यो शरीरलाई पनि हामीले मुक्का लाउनुपर्छ। त्यही भएर प्रभुको दास पावलले के भन्नुभएको छ? म मेरो शरीरलाई मुक्का लाउँछु। कतिकाहीँ तपाईँ हाम्रो विचार भावना हाम्रो शरीरले पनि के गर्छ प्रिय? परमेश्वर तपाईँ हाम्रो बिचको टसाइलाई के गर्छ? भित्र हावा पसिदिन्छ। हावा पसेपछि त राम्रै फलाम पनि ख्याल लागेर बिजोग हुन्छ, राम्रै आलु खान योग्य आलु पनि हरियो पसेर विषादी हुन्छ। राम्रै हामी विश्वासी पनि परमेश्वर र तपाईँ हाम्रो बिचमा हावा पसिदियो भने, हावारूपी त्यस्ता के के कुरा पसिदियो भने हामी पनि प्रभुमा ग्रहणयोग्य हुन सक्दैनौँ। भोलि यही कुराले हामी परमेश्वरदेखि टाढो जाने स्थिति आउन सक्छ। यो कारण हामीले हाम्रो बिचमा चाहिँ हावा पस्नु हुँदैन, हावारूपी विभिन्न यस्ता कुराहरू पस्नु हुँदैन। त्यही कारण हामीलाई के भनेको छ? जसले मलाई भन्दा ज्यादा कसैलाई प्रेम गर्छ त्यो मेरो योग्य हुँदैन, जसले मलाई भन्दा ज्यादा कसैलाई माया गर्छ त्यो मेरो योग्य हुँदैन। किन भन्नुभएको उहाँले? भन्दा सबैभन्दा बेसी माया उहाँले गरेको छ नि त। अब तपाईँहरू सोच्नु होला मेरो आमाले गरिरहेछ मलाई माया भन्नु होला कतिले त क्या, होइन मलाई त बाउले गरिरहेछ माया भनेर भन्नु होला कतिले त। होइन होइन मलाई त फल्ना साथी त अनि मेरो लागि त सबै थोक हो क्या साथी भनेर तपाईँ साथीको पछि लागिरहनु भएको होला, संसारको मायाले तपाईँ बाँधिरहनु भएको होला। तर याद गर्नुहोस्, सबैभन्दा ज्यादा माया यो सृष्टिकर्ताले गर्नुभएको छ हामीलाई। कसरी भन्नुहुन्छ होला? हामीलाई पल पलमा सेकेन्ड सेकेन्डमा उहाँको दया र माया। त्यही भएर बाइबलमा कस्तो लेखिएको छ भने यो परमेश्वरले हामीलाई दिनहुँ उहाँका उपकारहरू लगाएर राखिदिनुहुन्छ अरे। उहाँको उपकारले हामीलाई दयाले भरिरहनुहुन्छ अरे। हामीलाई दिनहुँ पो त, दिनहुँ, एक दिन होइन, एक दिन दिएर दुई चार दिन पछि दिएको होइन हो। तपाईँलाई सापट दिने मान्छेले पनि एक दिन दिएला, पछि त भोलि त्यही सापट दिने मान्छे नै तपाईँको खेतो खन्दै हुन्छ। आज दया गर्ने मान्छेले भोलि तपाईँको विरोध गरिरहेको हुन्छ। मान्छेको दया खोज्नुभयो भने, मान्छेलाई ध्यान दिनुभयो भने, मान्छेको परिस्थितिलाई ध्यान दिनुभयो भने, अनि त सबैभन्दा ज्यादा माया परमेश्वरले गर्नुभएको छ। उहाँले हेर्नुहोस् त, अक्सिजन ग्यास पल पलमा हामी सास फेरिरहेका छौँ। अहिले जन्मेदेखि फेरेको अहिलेसम्म फेरिरहेको छौँ। यो प्राणवायु कसले दियो? जीवित परमेश्वरले होइन र? यो मुटुलाई, तपाईँको मुटुलाई तपाईँले चलाएको होइन। कतिले भन्छ मेरो मुटु मेरो भन्ला, होइन, तपाईँको होइन मुटु। तपाईँको खुसीले तपाईँको मुटु चलेको छैन। नभए खुसीले एसी लगाएर सुतेका मान्छे भोलि किन लास हुन्छन्? तपाईँको खुसीले चलेको भए। ऋण गरेर, लाखौँ ऋण गरेर विदेश गएर सपना बोकेर बाहिर जान्छन्, दिनभरि हत्तुभर थाकेर आएर एसीमा टक्क बस्यो, भोलिपल्ट त तल गरे माइलो छैन अरे, के भयो अरे, सुतेको सुतै भयो अरे। तपाईँको खुसीले मुटु चलेको भए तपाईँ के त्यो माइलो त्यसरी सुत्यो? सुत्दैन त्यो। यसकारण याद गर्नुहोस्, तपाईँको जीवन तपाईँको अधिकारमा छैन, मेरो जीवन मेरो अधिकारमा छैन। मेरो मुटु कसैले चलाउँदैछ र म बाँचिरहेको छु, मलाई कसैले प्राणवायु अक्सिजन दिँदैछ र म आज यो पृथ्वी तलमा छु, कसैले मलाई खुट्टामा तागत दिँदैछ र म हिँड्दैछु, कसैले मलाई पाचन शक्ति दिँदैछ र म खाना खाएको कुरा पचाउँदैछु, कसैले मलाई सोच्ने दिमाग दिएको छ र म तपाईँहरूको सामने खडा भएर दुई चारवटा कुरा दुर्बलतामा भए पनि प्रभुको कुरा बोल्न पाइरहेको छु।
सबैभन्दा माया चाहिँ ज्यादा सृष्टिकर्ताले गर्नुहुन्छ प्रिय तपाईँ हामीलाई। यो मायासँग चाहिँ अर्को माया कोही आमा जति नै आमाले माया गर्नु, आमाको मायाभन्दा कैयौँ गुणा माया ज्यादा सृष्टिकर्ताले गर्नुहुन्छ। त्यो कुरा कहिले अनुभव गर्नुभएको छ? कहिले विचार गर्नुभएको छ? यो सृष्टिकर्ता चाहिँ हाम्रो कति प्यारो हुनुहुन्छ। अनि यो परमेश्वर चाहिँ जहिले हाम्रो नजिकमा टाँसिनुहुन्छ अरे। आमाले पनि एक दिन साथ छोड्छ तपाईँ हामीलाई, बाउले पनि हामीलाई साथ छोड्छ, श्रीमतीले पनि एक दिन साथ छोड्छ, श्रीमानले पनि एक दिन तपाईँ हामीलाई साथ छोड्छ। छोराछोरीले त झन् हुर्की बढी गएपछि छोरोले श्रीमती ल्याउँछ, साथ छोड्छ, छोरी अर्का घरमा जान्छ, साथ छोड्छ। हेर्नुहोस् है, एक दिन तपाईँ हाम्रो काखैमा रहने, सधैँभरि ओछ्यानमा रहने श्रीमानले पनि साथ छोड्छ, श्रीमतीले पनि साथ छोड्छ। तर हाम्रो यो परमेश्वर चाहिँ यति साह्रो प्रेमी मित्र अरे कि उहाँ चाहिँ नजिक टाँसिरहनुहुन्छ अरे हामीसँग। आउनुहोस् न त्यो पद पढौँ। अनि यस्तो परमेश्वर, अनि उहाँको माया अरू संसारको मायासँग तुलना हुन्छ? संसारको मोहसँग, संसारको खिच्नेसँग तुलना हुन्छ? हुँदैन नि प्रिय। त्यही भएर उहाँसँग त्यही कारण टाँसिनु भन्छ। उहाँ र हाम्रो बिचमा चाहिँ कुनै बाधा अवरोध आउन दिनु हुँदैन हामीले। उहाँ र हाम्रो सम्बन्धमा चाहिँ कुनै प्रकारको थर्ड पर्सन नआओस् भन्छ नि। अर्काको मामलामा हात हाल्ने भन्छ नि। अनि परमेश्वर र हाम्रो सम्बन्धको बिचमा कोही पनि बिचमा आउनु हुँदैन। त्यो प्रकारले तपाईँ हामीले जब सेवा गर्छौँ, यो प्रभुलाई आदर दिन्छौँ भने प्रिय, हामी उहाँ जस्तै हुन्छौँ। उहाँको स्वरूप हामीमा आउनु थाल्छ, उहाँको गुण पनि हामीमा आउनु थाल्छ, उहाँको विचार पनि हामीमा पस्नु थाल्छ, उहाँको योजना पनि हामीमा पस्नु थाल्छ। अनि हामी के हुँदै जान्छौँ? आत्मिक हुँदै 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 जान्छौँ। तर जब बिचमा केही कुरा आउँछ हाम्रो बिचमा, त्यहाँबाट सम्बन्ध टुट्छ अनि परमेश्वरद्वारा पाइएको स्पर्श पनि हराउँदै जान्छ। चुम्बक पनि त फलाममा चुम्बकमा फलाम टाँसिन्जेल फलाम पनि चुम्बक हुन्छ। तर जब त्यसलाई हटाउँदा, त्यो टसाइलाई यसो ग्याप बनाउँदा एकछिन त तान्छ, एकछिन त फलाम पनि हुन्छ चुम्बक। अलि टाढो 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 राखिदिएपछि त अब चुम्बकसँग फलामको सम्बन्ध टुटेपछि फलाम फलामै हुन्छ, चुम्बक त कहिले पनि उसको गुण केही गर्दा पनि हट्दैन। हाम्रो परमेश्वरले हामीले उहाँलाई त्याग्दैमा उहाँ असत्य हुनुहुन्न। कतिले त त्यसो भन्छ नि, ए मलाई फापेन, मलाई ठिक भएन, म छोडिदिएँ। तपाईँले छोडेर परमेश्वर छोडिनुहुन्छ र? उहाँले नै बनाएको धरतीमा तपाईँ टेकेर पनि परमेश्वर छोड्दै भन्न सक्नुहुन्छ तपाईँले? उहाँले बनाएको यो सृष्टि, यो धरती होइन? यो धरतीमा बसेर तपाईँ म परमेश्वर को थाहा छैन भन्नुहुन्छ? त्यो त त्यस्तो के अरे, हाम्रो दानियल बडाको कुरा गर्नुभयो अघि दाजुले पनि, मलाई पनि दानियल बडाको झट्टै सम्झना आयो। किर्नाले क्या एक दिन याद गर्नुहोस् है, किर्नाले घमण्ड गरेछ अरे। किर्नु त थाहा छ नि तपाईँहरूलाई होइन? किर्नु पुल तोर्ने भएको छ अरे क्या। तर किर्नु चाहिँ कहाँ रहेछ अरे? हातीसँग, हात्तीको घिच्रोमा किर्नुले खुन खाँदै किर्नु चाहिँ बसिरहेको रहेछ अरे कि। हात्ती त तर्यो पुल अब है, लचक लचक। पहिला पहिला त तराईतिर पनि त काठको पुलहरू बनाउँथे नि त होइन, अब त्यो अहिले जस्तो पक्की जस्तो त्यस्तो विकास थिएन। अनि हात्ती त त्यो सखुवाले बनाएको काठ अलिकति लामै थियो होला त्यो खोला अथवा पैनी जे होस्। तर्ने बेलामा त हात्ती त अब पुलमा चढ्दैछ अर्को पारिपट्टि तर्नलाई, पुलमा तर्नलाई लचक्कै कटकटक कटक भएछ अरे क्या त पुल पनि क्या त। अब हात्तीको वेट कति हुन्छ, हात्तीको ओजन कति हुन्छ, त्यतिखेर अब किर्नु पो घमण्ड गर्छ अरे, आमामामा म त कति दोहोरो, हेर्नु त पुल पनि के भयो मेरो कारणले लचक्कै भयो भनेर किर्नु पो घमण्ड गर्छ। यसर्थ प्रिय तपाईँ हामी यो धरतीमा बसेर नि याद गर्नुहोस्, यो धरतीमा बसेर यही माटो जो परमेश्वरले बनाइदिएको माटो, परमेश्वरले बनाइदिएको जीवन, दिएको जीवन, परमेश्वरले बनाइदिएको मुटु अङ्ग प्रत्यङ्गमा हामी अहिले बाँचेका छौँ। यहीँ बाँचे रहेर, यही जीवनमा रहेर पनि हामी जीवित परमेश्वरलाई शङ्का गर्छौँ, तुच्छ ठान्छौँ, प्रश्न गर्छौँ, दुखी तुल्याउँछौँ भने हामी जति अभागी मान्छेको, हामी जति मूर्ख मान्छेको हुनसक्छ। त्यो किर्नाले घमण्ड गरे जस्तै हात्तीको कारण पुल लचक्क भइरहेछ, ऊ किर्नाले पो घमण्ड गर्छ मैले गर्दा। अहिले तपाईँ हामीलाई पनि कसैले कतिले धनीहरूले के भनेर घमण्ड गर्छ, आ मैले कमाएको थिएँ र नि पाखुरी बजाएर कमाएँ नि। हो, पाखुरी बजारै कमाएको नकमाएको होइन, होइन, पाखुरी बजारै कमाएको, तर पाखुरी बजाउने पावर चाहिँ कसले दिएको? 10 नङ्ग्री ख्याउने पावर चाहिँ कसले दिएको? जीवित परमेश्वरले होइन र? उहाँले दया नगरेको त्यो याकुब पनि पावरफुल भएर म आज कुस्ती लडेर भए पनि आशिष पाउँछु भनेर कुस्ती लडेको स्वर्गदूतसँग। सुन्नुहोस् है ध्यान दिएर। भरे त खुसुक्क यसो यो कम्मरको यो छेउको कताको नसा छोइदिनु भयो परमेश्वरले। त्यहाँबाट त के को लडाइँ गर्न सक्नु, खन्च्याङ खन्च्याङ प्यारालाइसिस भएर लर्खराउँदै लर्खराउँदै याकुब गयो। हाम्रो हातमा हाम्रो जिन्दगी छैन प्रिय। यसो सबैभन्दा माया यो जीवित परमेश्वरले हामीलाई गरेको छ। सबैभन्दा दिन प्रतिदिन हामीलाई जीवित परमेश्वरले गरेको छ। अनि यो परमेश्वर चाहिँ हामीसँग के गर्नुहुन्छ अरे प्रिय? टाँसिनुहुन्छ अरे क्या नजिक। अब हामी चाहिँ पर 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 त्यस्तो हुन्छ नि कतिचोटि मान्छेहरू क्या बसिरहेको हुन्छौँ कि, अनि अर्को आएर बस्छ कि अलि ओर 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 त्योसँग जोडिनु नपरोस् भन्ने हुन्छ नि त। मान्छे मान्छे त त्यस्तै हुन्छ। तर यो जीवित परमेश्वर चाहिँ हाम्रो नजिक टाँसिनुहुन्छ अरे। आउनुहोस् हितोपदेशको किताबमा आउनुहोस्। यस्तो परमेश्वर हामी चाहिँ टाँसिनबाट जोगी हामी पर पर हट्छौँ, हावा पसिरहेको हुन्छ हाम्रो जीवनमा होइन। त्यसले गर्दा के हुन्छ, हामी परमेश्वरदेखि अलग भइरहेको हुन्छ। तर यो परमेश्वर चाहिँ हाम्रो नजिक नजिक के गर्नुहुन्छ अरे, टाँसिनुहुन्छ अरे। हितोपदेशमा आउनुहोस्। हितोपदेश 18 अध्यायको 24 पद पढिदिनुहोस्। हितोपदेश 18:24 पढिदिनुहोस्।
साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ।
साथीहरू हुने मानिस आफै पनि यदि साथी बनाउनु चाहनुहुन्छ तपाईँ हामी आफै मिलनसार हुनुपर्छ। मेरै गोरुको बारे टोका मेरै हुनुपर्छ भन्यो भने त्यस्तो मान्छेले कहिले साथी बनाउँदैन। हेर्नुहोस् है, विश्वासी जीवनमा पनि त्यही हो। खालि मेरै कुरा ठिक भन्यो भने के हुन्छ, अरूको कुरामा ध्यान नदिने मान्छेले कहिले पनि मण्डली एकतामा लान सक्दैन हो। त्यही कारणले गर्दा अरूको कुरालाई पनि ध्यान दिँदै उसले भनेको कुरा ठिक हो, कति हदसम्म हो कि होइन, मैले भनेको कुरा सबै बेठिक हुनसक्छ भन्ने सोचेर हामीले साथी हुनेहरू चाहिँ, साथी बनाउन चाहनेहरू चाहिँ आफै पनि के हुनुपर्छ अरे, मिलनसार हुनुपर्छ अरे। पढिदिनुहोस्।
अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्।
एकजना साथी छन् जो भाइभन्दा पनि नजिकमा टाँसिन्छन्। एकजना साथी छन् जो भाइभन्दा पनि नजिकमा, भनेको सबैभन्दा नजिकमा, श्रीमतीभन्दा पनि नजिकमा, श्रीमानभन्दा पनि नजिकमा है, उहाँ चाहिँ टाँसिनुहुन्छ क्या त प्रिय है, उहाँ चाहिँ टाँसिनुहुन्छ। तर अब तपाईँ हामी प्रभुसँग उहाँ टाँसिन आउनुहुन्छ। त्यही भएर प्रभुले के भन्नुभयो, मैले तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। उहाँले चुनेर तपाईँ हामी आएको पो त यहाँ। कतिले त यसो पनि भन्छ कि ग्रहण गर्दा मलाई अलि लाज लाग्छ त्यसो भन्दा, मैले त आफै ग्रहण गरेको, आफै, मलाई त कसैले सुनाएको होइन पनि पो भन्छ त, मलाई त लाज लाग्छ। त्यो भन्ने विश्वासीको जीवन देखेर मलाई लाज लाग्छ। कहिले तपाईँ हामी आफै आएको होइन। यो प्रभुमा आउनलाई कुनै न कुनै माध्यम, कुनै न कुनै खिचाइ, कुनै न कुनै मनको तयारी, मन हृदय दिने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ। यसर्थ हामी आफै कहिले पनि होइनौँ। त्यही भएर हामीलाई प्रभुले चुनेकाले गर्दा तपाईँ हामी आज उहाँको उपस्थितिमा छौँ प्रिय, छौँ। त्यो कारण आज हामीले घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन। अनि उहाँ चाहिँ यस्तो परमेश्वर जो नजिक टाँसिनुहुन्छ। त्यही भएर हामीलाई उहाँले भनिरहनु भएको छ, उहाँमा के गरेर फेरि पढौँ व्यवस्था 13 अध्यायको 4 पदको अन्तिम भाग, व्यवस्था 4को अन्तिम भाग पढौँ।
उहाँको सेवा गरिरहनु औ उहाँमै लीन भइरहनु।
उहाँकै सेवा गरिरहनु, उहाँमै लीन, लीन भन्ने शब्द रहेछ त्यहाँ। अहिलेको नयाँ अनुवादमा के छ? टाँसिरहनु, एट्याच हुनु, एट्याच है, एकदम त्यहाँ टाँसिरहनु। अनि हामी उहाँसँग टाँसिन चाहिँ अब यो अन्तिम दिनमा चुनौती छ प्रिय। बिचमा हावा पसिरहेको छ आज हरेकको जिन्दगीमा, परिवारमा, मण्डलीमा हावा पसिरहेको छ। त्यसले गर्दा परमेश्वर र तपाईँ हाम्रो सम्बन्ध बिग्रिरहेको छ आज अन्तिम दिन भएर होला सायद है। तर कोही पनि तपाईँ हाम्रो बिचमा थर्ड पर्सन चाहिँ आउनु हुँदैन परमेश्वर हाम्रो बिचमा। जसरी हामी भन्ने गर्छौँ श्रीमान श्रीमतीको मामलामा पनि थर्ड पर्सन अगाडि आउनु हुँदैन कहिले पनि। जब आउँछ त्यो घर बिग्रिन्छ भन्छौँ नि। हाम्रो पनि आत्मिक घर जो परमेश्वरले हामीलाई घरको रूपमा बनाउनु बचाउनु भएको छ, भन्नुभएको छ तिमीहरू मेरा घर हौ। अब हामी घर, उहाँको घर बन्नलाई उहाँ र हाम्रो सम्बन्धमा थर्ड पर्सन कोही आउँछ बिचमा भने, हावा पस्छ भने याद गर्नुहोस्, हामी विषालु बन्छौँ। जसरी आलु विषालु बन्यो हरियो पसेर, फलाम पनि विषालु बन्छ। त्यो फलामलाई अब काटेको चोटले त्यो फलामको खिया छोयो भने हामीलाई आज के हुन्छ? टिटानस, धनुषटङ्कार भन्ने एउटा रोग लाग्छ हो। त्यही भएर हतार हतार हामीले एन्टिबायोटिक टिटानस सुई हामीले के गर्छौँ? धनुषटङ्कार विरुद्ध हामी खोप हालिहाल्छौँ। फलामले छोयो, फलामले घोच्यो भने खियाको कारणले, फलाम आफै विषालु होइन थियो, तर खियाको कारणले ऊ विषालु भयो। आलु आफै एकदम विषालु होइन, तर हरियो पसेको कारण आलु विषालु भयो। हामी विश्वासी पनि आफै नराम्रो होइनौँ, तर भित्र जब हाम्रो परमेश्वर हाम्रो सम्बन्धमा जब अर्को कुरा थर्ड पर्सन आउँछ, हामी विषालु हुन्छौँ। आज धेरै जग्गा यहाँ भन्छ नि, कोरिन्थीको मण्डलीलाई प्रभु त्यसो पो भनेको छ त, प्रभुको दास पावलले चिन्ता गर्छन्, तिमीहरू अशुद्ध पो भयो कि तिमीहरूको कारणले गर्दा भन्छ नि। यहाँ विष पसेपछि त्यस्तो हुन्छ। आउनुहोस् है, त्यो पदलाई पढौँ। पहिलो कोरिन्थीको किताब 13 अध्याय, पहिलो कोरिन्थीको किताब 13 अध्याय, 13 हो कि 16, एकछिन है, एकैछिन है, दोस्रो कोरिन्थी होला। आउनुहोस् त, दोस्रो कोरिन्थी, दोस्रो कोरिन्थी 12 अध्याय, 12 अध्यायको हामी पढौँ 21 पद, 20 र 21 पढौँ त, 20 र 21।
किनकि जब म आउला तब मैले चाहे जस्तो तिमीहरूलाई नभेटौँला कि
जब म आउला मैले चाहे जस्तो, जब म आउँछु, प्रभुले भन्दै हुनुहुन्छ, म आउने दिन चाहिँ चाहे जस्तो, मैले चाहे जस्तो तिमीहरूलाई भेट्दिनँ कि बा भन्दै हुनुहुन्छ। अनि पढिदिनुहोस्,
र तिमीहरूले चाहिँ आफूले नचाहे जस्तो मलाई भेटौँला कि
नचाहे जस्तो। अब त्यतिखेर अहिले हामी जुन रूपमा परमेश्वरलाई अहिले बुझ्दैछौँ नि, परमेश्वर त्यो अघि पनि हामीले वचन सुन्यौँ नि, हिजोको उद्धारकर्ता, हिजोको सृष्टिकर्ता, आजको उद्धारकर्ता, भोलिको न्यायकर्ता। न्यायकर्ता बनेर आएको बेला त हामीले पनि प्रभु सोचे जस्तो नभेटाउला कि। अनि
भन्ने डर मलाई लागेको काहीँ तिमीहरूको बीचमा झगडा, डाह, क्रोध, विरोध, निन्दा, कान फुकाई, अहङ्कार, गडबडीहरू पो पाइन्छ कि
मलाई लागेको छ काहीँ तिमीहरूको बिचमा झगडा, डाहा, क्रोध, विरोध, निन्दा, कान फुकाई, अहङ्कार, गडबडी पो पाइन्छ कि। पढिदिनुहोस् अर्को पद पनि।
काहीँ म फेरि आउँदा तिमीहरूको बीचमा मेरो परमेश्वरले मलाई दीन तुल्याउनुहुन्छ कि र ती पहिलेका पाप गर्ने र आफूले गरेका अशुद्धता, व्यभिचार, कामुकताबाट पश्चाताप नगर्ने धेरैजनाका निम्ति
काहीँ म फेरि आउँदा तिमीहरूको बिचमा मेरो परमेश्वरले दिन तुल्याउनुहुन्छ कि ती पहिलेका पाप गर्ने, अशुद्धता, व्यभिचार, कामुकताबाट पश्चाताप नगर्ने धेरैजनाका अथवा नमिलाउने धेरैजनाका निम्ति
मैले विलाप गर्नुपर्ने कि।
मैले विलाप पो गर्नुपर्ने हो कि। प्रभुले दुखित हुँदै तपाईँ हामीलाई दण्ड दिनु पर्यो भने, प्रभु पश्चातापी हुँदै हामीलाई नरक लानु पर्यो भने कस्तो हुन्छ? यही भन्नुभएको प्रभुले क्या त। यसो त प्रभु आउँदा चाहिँ तपाईँ हामी जोडिएको हुनु पर्यो, प्रभुसँग टाँसिरहेको। त्यही भएर प्रेरितको किताबमा प्रभुका दासहरूले पनि उहाँमा टाँसिरह भन्ने सन्देश दिए अरे। पढौँ त्यो पदलाई, आउनुहोस्। अब हामी एक दुईवटा कुरा मात्रै हेरेर सक्छौँ, किनभने टाइम भयो। आउनुहोस् त, प्रेरितको किताब 11 अध्याय, प्रेरित 11 अध्याय, प्रेरित 11 अध्यायको हामी पढौँ 23 पदलाई पढिदिनुहोस् त।
तिनी आएर परमेश्वरको अनुग्रह देखेर आनन्दित भए अनि तिनले ती सबैलाई हृदयमा सङ्कल्प गरेर
तिनी आएर प्रभुको अनुग्रह देखेर आनन्दित भए। तिनीहरू सबैलाई हृदयमा सङ्कल्प गरेर
प्रभुसँग टाँसिरह भन्ने
प्रभुसँग टाँसिरह भन्ने अर्ती दिए।
अर्ती दिए।
हामी चाहिँ प्रभुसँग टाँसिरहनुपर्छ। फाल्टु यस्तो टसाइआएर कि हावा नछिर्ने, त्यो केही कुराले पनि तपाईँ हामीलाई प्रभुको हाम्रो सम्बन्धमा केही नल्याओस्, अलगपन नल्याओस्। केही कुराले पनि तपाईँ हामी प्रभुदेखि टाढा बनाउने त्यो अवस्था नआओस्। प्रभुसँग टाँसिरहनु पर्ने। टाँसेनौँ भने चाहिँ याद गर्नुहोस्, हामी जति दुखी व्यक्ति यहाँ भन्छ नि, त्यही भएर यही संसारमा मात्र हामीले ख्रिस्टमा आशा राखेका छौँ भने विश्वासी मध्ये सबैभन्दा दुखी विश्वासी हामी अरे क्या त।
यसो संसारको आशाको लागि होइन, अनन्तको आशाको लागि हो। संसारको आशा त एकछिन क्षणिको यो, तर अनन्तको आशा चाहिँ यति साह्रो महिमित छ प्रिय। त्यो महिमित आशामा हामी रहिरहनलाई आज पनि हामी यो संसारमा सबै प्रकारको अधर्म, शरीरको कुरा हो, आज संसारको कुरा, अन्धकारको शक्ति, संसार शैतानको कुराबाट हामी जोगिएर कुनै कुरा पनि भित्र पस्न नदिएर परमेश्वर र तपाईँ हाम्रो सम्बन्धलाई के गरौँ, ठिकठाक गरौँ, ठिकठाक गरौँ, ताकि टाँसिरहौँ। ताकि टाँसिएपछि के हुन्छ, उहाँको गुण हामीमा आउँदै जान्छ, उहाँलाई थाहा पाउँदै जान्छौँ क्या त, चाल पाउँदै जान्छौँ क्या हो। कोही साथीभाइसँगै सुतेन भने के हुन्छ, माया ममतै के हुन्छ, बढ्दैन। माया ममता, पति पत्नी पनि सँगै सुतेन भने के हुन्छ, माया ममता बढ्दैन हो। त्यसको अर्थ जहिले तहिले हाँसो मात्रै हिँड्नुपर्छ भनेको होइन मैले, तर एकले अर्कालाई पक्का भित्रबाट बुझ्ने कतिखेर हुन्छ भन्दा जतिखेर टाँसिन्छौँ हामी तब मात्र हामीले एकअर्कालाई राम्रोसँग बुझ्छौँ। मेरो श्रीमान यस्तो रहेछ, म यो कुरामा चाहिँ सचेत हुनुपर्ने रहेछ, मेरो बुढी श्रीमती यस्तो रहेछ, म यो कुरामा त अलिक होसियार हुनुपर्ने रहेछ है, तब हाम्रो सम्बन्धमा नराम्रो नहुने चाहिँ यस्ता चिजहरू रहेछन्, यो कुरालाई चाहिँ मेरो जीवनबाट मैले हटाउनुपर्छ भनेर श्रीमानले पनि सोच्न पाउँछ, श्रीमतीले पनि सोच्न पाउँछ। अरे उनीहरूको सम्बन्ध के हुन्छ, सुमधुर भइबस्छ। परमेश्वरसँग पनि हामी टाँसिएपछि नि उहाँ को हुनुहुन्छ, उहाँ कति प्रेमी हुनुहुन्छ, उहाँको करुणा कस्तो छ, उहाँको दया कस्तो छ, उहाँसँग टाँसिँदा मलाई के फाइदा छ, यस्तो साह्रो आत्मामा अनुभव हुँदै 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 जान्छ। त्यही भएर त मान्छेले प्रभुका निम्ति ज्यान दिन तयार हुन्छ, गोली थाप्न तयार हुन्छ। किन? प्रभुका लागि आगोमा जान तयार हुन्छ। किन? शद्रक मेशक अबेदनगोले के भने, हामीलाई यो हाम्रो परमेश्वरले बचाउनु भएन भने पनि, यो आगोबाट बचाउनु भएन भने पनि तपाईँलाई चाहिँ, तपाईँको मूर्तिलाई चाहिँ हामी के गर्दैनौँ, दण्डवत गर्दैनौँ। तर बचाउनु भयो नि, होइन? बचाउनु भयो, बचाउनु भयो नि उहाँले। तर उनीहरूले के भने, बचाउनु हुन्छ भनेर ठोक्का गरेर आगोमा गएका होइनन् उनीहरूले। उनीहरू क्या त प्रिय, कतिचोटि तपाईँ हामीलाई पनि कहिले नसोचेको घटना हाम्रो जीवन आइलाग्छ, नसोचेको परिस्थिति हाम्रो जीवन आइलाग्छ, तर पनि त्यो गर्नुभयो भने पनि म चाहिँ तर प्रभुलाई छोडिदिनँ, प्रभुसँग चाहिँ मेरो सम्बन्ध रहिरहन्छ भन्ने कुरा हो नि त। अनि शद्रक मेशक अबेदनगोले के भने उहाँले हामीलाई बचाउनु सक्नु भएन भने पनि हामी चाहिँ तपाईँको मूर्तिलाई चाहिँ दण्डवत गर्दैनौँ, तर उहाँले बचाउनु सक्नुहुन्छ भनेर उनीहरूले त्यो प्रकारको समर्पण। किन भन्दा टाँसिरहेको कारण माया ममता बढ्यो नि, त्यहाँ बिचमा अरू कोही पनि आउनु सकेन। जति नै राजाले कानुन बनाए पनि, आगोको भट्टीमा फाले पनि त्यो कुराले उनीहरूलाई केहीले पनि छुनु सकेन। प्रभुका लागि उनीहरू शहीद हुन तयार भए, प्रभुका लागि मारिन तयार भए, प्रभुका लागि गाडिन तयार भए। शद्रक मेशक अबेदनगोलाई पो प्रभुले आगोबाट जोगाउनु भयो त, तर कति त आगोमा जलेर मरे। एन्टिपास भन्ने यहाँ तपाईँहरूले यहाँ प्रकाशको किताबमा देख्नुहुन्छ, एन्टिपासलाई जिउँदै आगोमा लगाइएको, उनी जलेर खरानी भए, तर प्रभुका लागि, प्रभुका लागि। किन भन्दा प्रभुसँगको टसाइलाई चाहिँ उहाँले त्यो ममता, त्यो प्रेम जानेका थिए। अनि बाइबलमा लेखेको छ, प्रेमलाई कुनै पनि त्यो आगोले के गर्न सक्दैन, प्रेमको आगोलाई अरू कुनै पनि पानीले निभाउन सक्दैन। प्रभुसँगको त्यो प्रेम चाहिँ त्यस्तो घनिष्ठ, त्यो निरन्तर टसाइको द्वारा। अनि एकजना राजा जो छन् आजको प्रतिज्ञा, क्यालेन्डर प्रतिज्ञामा त्यो राजालाई चाहिँ के भनिएको छ भनेको छ भन्दा उनले जीवनभरि उनी प्रभुसँग के भइरहे अरे, टाँसिरहे अरे। त्यो राजाको विषय पढेर हामी अन्त्य गरौँ। आजको क्यालेन्डर भर्स त्यो छ है। आउनुहोस् त हामी पढौँ, राजाकै किताबमा होला सायद। आउनुहोस् है एकछिन, पहिला हामी हेरौँ है। आउनुहोस् त एकछिन है, हामी पढौँ दोस्रो राजा 18 अध्याय। आउनुहोस् त, दोस्रो राजा 18 अध्याय, दोस्रो राजा 18 अध्यायको हामी त्यो पढेर हामी अन्त्य गरौँ। दोस्रो राजा 18 अध्यायको 6 पदलाई पढिदिनुहोस्, 6 पदलाई।
किनकि तिनी परमप्रभुसँग टाँसिरहे
तिनी परमप्रभुसँग टाँसिरहे,
र उहाँको पछि लाग्नदेखि कहिले हटेनन्।
उहाँको पछि लाग्नदेखि कहिले कहिले हटेनन् अनि
तर परमप्रभुले मोशालाई दिनुभएका उहाँका आज्ञाहरू पालन गरिरहे।
आज्ञाहरू गरिरहे। हेर्नुहोस् त, प्रभुसँग उनी टाँसिरहे अनि प्रभुको पछि लाग्नदेखि कहिल्यै हटेनन्, पछि हटेनन्। अनि यो राजा को राजा थिए? हिजकिया। हिजकिया। अनि उनको मृत्युमा पनि यति साह्रो सम्मान भयो भन्छ बाइबलले, यति साह्रो आदरपूर्वक उनको अन्त्य भयो, सम्मानित दफन, एकदम बाइबलमा एकदमै वर्णन गरिएको दफन चाहिँ को हो? राजा हिजकियाको विषयमा आदर प्रकट गरेर, सम्मान प्रकट गरेर उनको मृत्युमा पनि। यसो धर्मीजनको मृत्यु आशिषमय हुन्छ यदि प्रभुसँग ऊ टाँसिएको छ भने। यो कुराहरूलाई याद गर्दै हामी पनि आउँ। यो संसार समय राम्रो छैन, परमेश्वर हाम्रो बिचमा कतिवटा कुरा आउँछ आउँछ, त्यस्ता हावारूपी कतिवटा कुरा, ती कुरालाई हामीले पन्साउँदै प्रभुसँग र हाम्रो सम्बन्धमा चाहिँ हामी के बसौँ? ठिकठाक भइरहौँ, टाँसिरहौँ, हावा नपसोस्, ताकि हामी विषालु नबनौँ है। प्रभु आउँदा हामी तयारी बनौँ। प्रभु जतिखेर पनि आउन सक्नुहुन्छ हाम्रो जीवनमा। हिजो अस्ति एउटा जवान भाइ, भर्खरको भाइ, 31 वर्षको भाइ, उसको पेटमा, उसको मिसेसको पेटमा उसको बच्चा थियो। अब यो भदौमा उसको बच्चा जन्मिँदैछ। अनि अर्को एउटा ठुलो छोरा थियो 4 वर्षको, भर्खरको श्रीमतीको गर्भमा भएको बालक, 4 वर्षको बालक छोडेर ऊ सुत्दै गयो। जिन्दगीको हामीले म जवान छु, म धेरै बाँच्छु, मलाई केही भएको छैन भनेर निश्चिन्त भएर जिन्दगी जिउने होइन। प्रभुको दयाले म बाँचिरहेको छु, प्रभु कहिले लिन आउनुहुन्छ मलाई थाहा छैन, म तपाईँ लिन आउँदा चाहिँ म तयारी हुन पाऊँ भनेर हामीले यसरी हामी प्रार्थना गर्नुपर्छ। अनि अर्को मेरै साथी हो, मेरो साथी पनि हो उहाँ, पहिला दार्जिलिङ अथवा मैले प्रभु पाउँदाखेरि चिनेको साथी, उनले भजन गाएर एकदमै हामीलाई रातभरि हृदयमा जागृत गराएको साथी, एकदम मिल्ने। अनि तिनी पनि हिजो अस्ति मेरै उमेरको, तिनी पनि अचानक दुईजना साना साना छोरीहरू भर्खरको श्रीमतीलाई छोडेर उनी पनि के भयो, पृथ्वीबाट बिदावरी भयो। हामी उनको त्यो शोकको बेला शोकित घर परिवारसँग भागीदार हुन हामी गयौँ। दफन गर्न त पुगेनौँ, उहाँको शरीर चाहिँ भेलोरमा थियो। हेर्नुहोस् है, हाम्रो जिन्दगीको ठेगान छैन, कतिखेर के हुन्छ, तर हामी एक दिन पृथ्वी छोड्नुपर्छ। छोड्ने दिन, प्रभु लिन आएको दिन चाहिँ हामी तयारी हुन पाऊँ, टाँसिरहेको पाऊँ। हामी संसारको कुनै कुराले पनि तपाईँ हामीलाई नरोकोस् प्रभुको राज्यमा जानलाई, होइन भने हामी धोका खान्छौँ। हाम्रो बिचमा कोही पनि थर्ड पर्सन नआओस् परमेश्वर हाम्रो बिचमा, श्रीमती पनि नआओस्, श्रीमान पनि नआओस् हाम्रो बिचमा। त्यो व्यक्तिगत सम्बन्ध भनेको त्यति दामी हुन्छ। किन परमेश्वरले चाहिँ सबैभन्दा ज्यादा माया गर्ने, सबैभन्दा ज्यादा स्नेह गर्ने, सबैभन्दा ज्यादा प्रेम गर्ने, सबैभन्दा ज्यादा सहनशील हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ भन्नुहोला मेरो आमाले मेरो कुरा बुझ्नुहुन्छ भन्नु, तर प्रभु जतिको तपाईँको आमाले पनि बुझ्नुहुन्न, प्रभु जतिको तपाईँको बाउले पनि बुझ्नुहुन्न, तपाईँ जतिको तपाईँको नजिक श्रीमतीले पनि बुझ्दैन, तपाईँको कुरा तपाईँको श्रीमानले पनि बुझ्दैन, उहाँले मात्र बुझ्नुहुन्छ। अनि उहाँसँग चाहिँ हाम्रो सम्बन्ध गाढा होस्, फिका नहोस्, प्रगाढ होस्, प्रगाढ होस्, हल्का फुल्का नहोस् उहाँसँग सम्बन्ध। अनि यो सम्बन्ध राख्ने कुरा चाहिँ सङ्गति निरन्तर प्रभुसँगको हाम्रो लीन रहिरहने जीवनबाट मात्रै यो कुरा प्राप्त हुन्छ, होइन भने हावा पस्छ। अहिलेको धेरैजना हावा पसेको विश्वासी भएको छौँ आज। धेरैजना सङ्गति सेवा, प्रभुप्रतिको वचनको सेवा, सङ्गतिप्रति मान्छेलाई भोक छैन अहिले है। यो कारणले गर्दा यो कुरालाई याद गर्दै हामी आउँ, यो प्रभुसँग हामी यसरी नै पक्का हावा नछिर्ने गरी टाँसियौँ। प्रभुले हामीलाई सहायता गरेका हौँ।